नमस्कार, एसटीएच न्युजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौँ आजका प्रमुख प्रसंगबाट।
कञ्चनपुरको महाकाली नगरपालिकामा सुक्खा बन्दरगाह निर्माणका लागि प्राविधिक अध्ययन सुरु। सामुदायिक वनको 1000 बिघा क्षेत्रफलमा सुक्खा बन्दरगाह बन्ने। सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या 10,000 नजिक पुग्दै दशैंपछि संक्रमितको संख्या बढे पनि परीक्षणको दायरा अझै बढेन। सुदूरपश्चिमका विभिन्न अस्पतालमा यसै वर्ष 510 बेड थपेर स्तरोन्नति गरिँदै बेड खरिदका लागि मात्रै संघीय सरकारबाट 5 करोड 10 लाख विनियोजन। कम्युनिस्ट सरकारको नीति पनि पुँजीपतिलाई नै पोस्ने भएपछि स्वरोजगारमा संलग्न मजदुरको बिचल्ली। अटो रिक्सा भित्रिएपछि 3000 भन्दा बढी रिक्सा चालक विस्थापित।
अब समाचार विस्तारमा। कञ्चनपुरको महाकाली नगरपालिका वडा नम्बर 1 मा सुक्खा बन्दरगाह निर्माणको लागि प्राविधिक टोलीले अध्ययन सुरु गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टसहित आएको प्राविधिक टोलीले आइतबारदेखि अध्ययन सुरु गरेको हो।
मायापुरी र गौरीशंकर सामुदायिक वन क्षेत्रमा करिब 1000 बिघा क्षेत्रफलमा सुक्खा बन्दरगाह निर्माण हुनेछ। सुक्खा बन्दरगाहको शुभारम्भ गर्दै मन्त्री भट्टले अन्तर्देशीय विशेष आर्थिक क्षेत्रको रूपमा देशभर 4 स्थानमा निर्माण गर्ने लक्ष्यका साथ कञ्चनपुरबाट सुरु गरेको बताउनुभयो। सुक्खा बन्दरगाह, औद्योगिक करिडोर, एकीकृत जाँच चौकी लगायतका पूर्वाधारहरू निर्माण हुने बताउँदै उहाँले कञ्चनपुरको दैजी छेला, उत्तरिया धनगढी औद्योगिक करिडोर, हरैया विशेष आर्थिक क्षेत्र, डुडेझारी औद्योगिक क्षेत्र, बाँकेको नौबस्तामा औद्योगिक क्षेत्र निर्माण गरी सरकारले पूर्वदेखि पश्चिमसम्म औद्योगिक चेनको रूपमा विकास गर्ने लक्ष्य लिएको दावी गर्नुभयो। दोधरा चाँदनीको कञ्जभोजमा सुक्खा बन्दरगाह निर्माणका लागि 12 किलोमिटर भारतको वन क्षेत्र पर्ने भएकोले भारतले सहमति गर्न नमानेको बताउँदै मन्त्री भट्टले मायापुरीमा सुक्खा बन्दरगाह बनाउनका लागि भारत समेत सहमत भइसकेको दावी गर्नुभयो।
एकजना भारतीय मित्रले भनेको थियो, राजनीतिक उसले, नेपाल यदि तपाईहरुले ढोका खोलिदिनु भयो भने नेपालले साँच्चीकै 10 वर्षभित्र चीन र भारतलाई उछिन्छ, आर्थिक समृद्धितिर जान्छ। तपाईसँग भयो नभएको कुनै पनि चिज छैन, स्रोत साधनहरू सबै चिज छन्। त एउटा सम्झना, इतिहासमा भारतको स्वतन्त्रता आन्दोलन हुँदा त्यो सुभाष चन्द्र बोसले भनेको थियो, तिमी रगत देऊ म आजादी दिन्छु भनेको थियो। त अहिले जनताको समर्थन हामीलाई चाहिएको छ, जनताको साथ चाहिएको छ, हामीले विकास दिन्छौँ। जबसम्म जनताको साथ हुन्न विकास असम्भव छ। त्यही भएर तपाईहरूको साथ खोजेको हो हामीले। त अहिले हामीले हिजो कञ्जभोज भन्यौँ, यो समग्र दोधरा चाँदनीको विकास हुन्छ भन्यो, त्यो हाम्रो बसको मात्र थिएन, दुई पक्षीय सम्बन्धका कुरा हुन् र यसको प्राविधिक पाटो पनि थियो र यसको लगानीको कुरो कसरी कमभन्दा कम लगानीबाट बढीभन्दा बढी उपलब्धि हासिल गर्ने भन्ने कुरो हो। र अहिले सुदूरपश्चिमकै कुरा गर्नुहुन्छ भने यहाँको स्रोत साधनहरू यति छ, त्यसको पहिचान गर्दै त्यसको उत्खनन गरेर त्यसलाई औद्योगिकरणको हाम्रो नयाँ आयाम, यहाँ चाहिँ नयाँ आर्थिक गतिविधिहरूलाई अगाडि बढाउने। अब हिजो सुदूरपश्चिम भन्ने गरिन्थ्यो, पछिल्लो चरणमा सुन्दर सुदूरपश्चिम भनेर नामाकरण गरियो। अब समृद्ध सुदूरपश्चिम भनेर हामी यसलाई अघि बढाउँछौँ।
विकास निर्माणमा स्थानीय जनताको साथको आवश्यकता परेको बताउँदै कञ्चनपुर क्षेत्र नम्बर 3 का संघीय सांसद दीपक प्रकाश भट्टले चुनावका बेला गरेको बाचा पूरा गर्ने क्रममा सुक्खा बन्दरगाह निर्माण गरिरहेको जानकारी दिनुभयो। कञ्चभोजमा बन्दरगाह निर्माण गर्न भारतीय पक्ष सहमत नभएको र बस्तीको बीचमा बनाउँदा आर्थिक भार समेत पर्ने हुँदा सामुदायिक वन छनौट भएको उहाँले बताउनुभयो।
हामीले प्रयास गर्यौं कञ्चभोजमा नै सुक्खा बन्दरगाह बन्यो भने सिङ्गो दोधरा चाँदनीको आर्थिक सामाजिक विकासको लागि यसले गुणात्मक फड्को मार्नेछ भन्ने हिसाबले हामीले त्यहाँ धेरै प्रयास गर्यौं। मन्त्रीज्यू आफैले प्रयास गर्नुभयो, योभन्दा पूर्व मन्त्रालय सम्हालिरहनुभएका मन्त्रीज्यूले प्रयास गर्नुभयो। हामीले निरन्तर नेपाल भारतको बीचमा हुने संवादहरूमा पनि त्यसलाई अगाडि बढायौँ, तर अन्त्यमा गएर लागतको दृष्टिकोणले अरबौं रुपियाँ हामीले बस्तीहरूलाई व्यवस्थित गर्नुपर्ने, बाटो बनाउनु पर्ने र 12 किलोमिटर मेलाघाटबाट कञ्चुभोजसम्म ल्याउनु पर्ने बाटो र साथसाथै हाम्रो पनि 4 लेनको बनिरहेको पुलबाट 13 किलोमिटर बाटो हामीले 6 लेनको बाटो लगेर भोलिका दिनमा क्रस बोर्डर रेलवे जोड्नका लागि पनि थप 50 मिटर चौडाइको बाटो हामीले खोल्नुपर्ने भएकोले धेरै बस्तीलाई पुनर्बसोबास गर्नुपर्ने, व्यवस्थित गर्नुपर्नेदेखि लिएर लागतको हिसाबले पनि निकै महँगो पर्न जाने भएकोले र भारतको तर्फबाट पनि पहिलो विकल्प र पहिलो रोजाइको रूपमा बनबसा र जोगबुढा नदीको बीचबाट गडीकोट हुँदै यही ठाउँलाई अगाडि सारिएपछि हामीले पनि यस ठाउँलाई नै सुक्खा बन्दरगाह बनाउने गरी अगाडि बढेका छौँ र यसमा आउँदो दिनमा यस भेगका सम्पूर्ण आम जनसमुदायहरूको सहभागिता, सहयोग र सक्रिय पहलकदमी र सहभागिता रहनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
प्रदेशसभा सदस्य मानबहादुर सुनारले कञ्चभोजमा प्राविधिक कारणले असहज भएकोमा उपयुक्त ठाउँ खोजी गरेको बताउनुभयो। समयमै बन्दरगाह निर्माण गर्न सरकारले उच्च प्राथमिकता दिनुपर्ने उहाँले बताउनुभयो।
यसको विधिवत रूपले हामी यसलाई अगाडि बढाउन गइरहेका छौँ र त्यसै सिलसिलामा कञ्चनभोजलाई हामी चाहिँ सुक्खा बन्दरगाह बनाउँदाखेरि त्यहाँबाट बनाउँदाखेरि दोधारा चाँदनी दुइटैलाई समेटिन्थ्यो र दुइटैको विकास हुन्छ भन्ने हामीले सोच राखेर हाम्रो अध्यक्ष प्रचण्डजीले, मन्त्रीजीले र योभन्दा पहिला चाहिँ के अरे मातृका यादव पनि उहाँ मन्त्री हुँदाखेरि आएर यहाँ हेरेर, सचिवजीहरू पनि आएर हेरेर हामी त्यही कञ्चनभोजमा बनाउने भन्ने किसिमको कुरो भएको थियो। त्यो हुँदाहुँदै विभिन्न टेक्निकल रूपले, विभिन्न टेक्निकल कारणले त्यो अलि समस्या भएर त्यहाँ हामीले खटिमाबाट मेलाघाट पुग्ने 12 किलोमिटर र त्यो मेलाघाटबाट यहाँ यो पुलसम्म पुग्दाखेरि 13 किलोमिटर, यसरी 25 किलोमिटर उताबाट हुनेर यहाँ हाम्रो लगभग हाम्रो यहाँ पुलदेखि जहाँसम्म हाम्रो इन्डियाको चाहिँ त्यो बोर्डर उतातिर इन्डियाको जो क्षेत्र पर्छ त्यहाँसम्म जम्मै 6 किलोमिटर यति छोटो डिस्टेन्समा त्यो हुने भएको कारणले त्यो चाहिँ एउटा यहाँ यो बन्न गएको छ।
अध्ययन टोलीमा मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्याल, औद्योगिक क्षेत्र लिमिटेडका अध्यक्ष नन्दकिशोर बस्नेत लगायत सहभागी छन्। अध्ययन टोलीमा मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्याल, औद्योगिक क्षेत्र लिमिटेडका अध्यक्ष नन्दकिशोर बस्नेत लगायत सहभागी छन्। टोलीले कञ्चनपुरकै दैजी छेला औद्योगिक क्षेत्रको पनि अध्ययन गरेको छ।
सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या 10,000 नजिक पुगेको छ। दशैंपछि संक्रमितको संख्या बढेर कुल 9,850 पुगेको छ। संख्या बढे पनि परीक्षणको दायरा भने बढाइएको छैन।
सेती प्रादेशिक अस्पतालमा पछिल्लो 24 घण्टामा गरिएको 303 जनाको स्वाब परीक्षणमा कैलालीका 23 र कञ्चनपुरका 9 जनामा संक्रमण पुष्टि भएको अस्पतालले जनाएको छ। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठका अनुसार संक्रमण पुष्टि हुनेमा धनगढी उपमहानगरपालिका वडा नम्बर 1, 4, 7, 8 र 12 का एक एक गरी 6 जना, वडा नम्बर 3 का 5 जना, वडा नम्बर 5 का 3 जना रहेका छन्। सेतीकै परीक्षणमा कैलालीको गोदावरी नगरपालिकाका 4, टिकापुर नगरपालिकाका 3, घोडाघोडी नगरपालिकाका 2 र लम्कीचुहा नगरपालिकाका 1 जनामा समेत संक्रमण पुष्टि भएको छ। सूचना अधिकारी श्रेष्ठका अनुसार आइतबार सेतीमा गरिएको परीक्षणमा कञ्चनपुरको बेतकोट नगरपालिका वडा नम्बर 10 का 9 जनामा पनि संक्रमण पुष्टि भएको छ। उता डोटीमा गरिएको परीक्षणमा आइतबार थप 36 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 97 जनाको परीक्षण गर्दा थप 36 जनामा कोरोना संक्रमण पुष्टि भएको जिल्ला अस्पताल डोटीका ल्याब इन्चार्ज सौरभ श्रेष्ठले जानकारी दिनुभयो। संक्रमण पुष्टि हुनेमा दिपायल सिलगढी नगरपालिकाका 34 जना, प्रहरी कार्यालयका 1 जना र बोक्टानका 1 जना छन्। सुदूरपश्चिममा सबैभन्दा धेरै कैलालीमा 3700 जना संक्रमित छन् भने डोटीमा 1288 जना संक्रमित रहेका छन्। यस्तै अछाममा 1169, कञ्चनपुरमा 1045, बझाङमा 643, बाजुरामा 459, बैतडीमा 480, डडेलधुरामा 421 र दार्चुलामा 266 जना संक्रमित छन्। सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा सक्रिय संक्रमितको संख्या 1324 पुगेको छ। प्रदेश स्वास्थ्य निर्देशनालय डोटीका अनुसार सबैभन्दा धेरै कैलालीमा 590, डोटीमा 107, कञ्चनपुरमा 74, बझाङमा 169 कोरोना सक्रिय संक्रमित रहेका छन्। यस्तै अछाममा 89, बैतडीमा 28, डडेलधुरामा 49, दार्चुलामा 193 जना, बाजुरामा 6 र प्रदेश बाहिर 19 जना कोरोना सक्रिय संक्रमित रहेका छन्। सुदूरपश्चिमबाट हालसम्म 8077 जना डिस्चार्ज भएका छन्। 720 जनाको स्वाब रिपोर्ट आउन बाँकी रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। संक्रमण पुष्टि भएका मध्ये 8077 जनाले कोरोना जितेका छन्। यसैबीच कैलालीका एकजना कोरोना संक्रमित पुरुषको नेपालगञ्ज स्थित भेरी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको छ। टिकापुर नगरपालिका वडा नम्बर 1 का 60 वर्षीय संक्रमित पुरुषको मृत्यु भएको हो। कार्तिक 14 गते अस्पताल भर्ना भएका ती पुरुषमा शनिबार मात्रै कोरोना संक्रमण पुष्टि भएको थियो। यो सँगै सुदूरपश्चिममा कोरोनाबाट मृत्यु हुने संक्रमितको संख्या 35 पुगेको छ।
बाजुरामा जीप दुर्घटना हुँदा एक बालकको मृत्यु भएको छ। फलासैनीबाट आइरहेको C1 ज 1180 नम्बरको जीप बुढीगंगा नगरपालिका वडा नम्बर 4 मा दुर्घटना हुँदा सोही ठाउँका 4 वर्षीय बालक प्रिन्स मिजाराको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ।
सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालयका अनुसार दुर्घटनामा परी 2 जना घाइते भएका छन्। घाइते हुनेमा बुढीगंगा नगरपालिका वडा नम्बर 4 कै 25 वर्षीय कमलबहादुर नेपाली र 24 वर्षीय निरञ्जन नेपाली रहेका प्रदेश ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। उनीहरूको स्थानीय मेडिकलमा उपचार भइरहेको छ। जीप र चालकलाई प्रहरी चौकी बार्जुगाडले नियन्त्रणमा लिएको छ।
सार्वजनिक यातायातमा स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्न व्यवस्था बढेपछि कोरोना संक्रमणको जोखिम थप बढेको छ। चाडपर्वका बेला अघिल्ला वर्ष जस्तो सार्वजनिक यातायातमा भीडभाड नभए पनि स्वास्थ्य सुरक्षाका मापदण्डको पालना नगर्दा जोखिम भने कायमै छ।
लामो दूरीका सवारी साधनमा यात्रुको चाप नबढे पनि स्वास्थ्य सुरक्षाका मापदण्ड पालना नगरिँदा जोखिम बढेको छ। सीमित यात्रुमा समेत लापरवाही बढेपछि एक व्यक्तिबाट अर्कोमा संक्रमण फैलिने जोखिम छ। काम विशेषले सार्वजनिक सवारी साधनमा यात्रा गर्नुपर्ने बाध्यता रहेको यात्रुको भनाइ छ। यातायात व्यवसायीहरूले भने पटक पटक मापदण्ड फेरिँदा अन्यल सिर्जना भएको जनाएका छन्। दशैं सकिएपछि सुदूरपश्चिमका केही बस पार्कहरूमा सामान्य चहल पहल सुरु भए पनि अपेक्षाकृत रूपमा यात्रु नपाइने समस्या कायमै छ। दशैं मनाउनका लागि घर गएकाहरू कर्मथलो फर्किने क्रम बढेपछि यातायात व्यवसायीहरूलाई केही राहत पुग्ने विश्वास लिएको थियो। आम नागरिकले कोरोना भाइरसको प्रभावका कारण सार्वजनिक यातायातमा यात्रा गर्न छाडेपछि समस्या भएको व्यवसायीले बताएका छन्। लामो दूरीका सवारी साधनहरू अपेक्षाकृत रूपमा सञ्चालनमा नआए पनि लापरवाही बढेको छ। छोटो दूरीका सवारी साधनमा सामान्य समयमा जस्तै सिट क्षमताभन्दा बढी यात्रु बोक्दा कोरोनाको जोखिम झनै बढेको हो।
नेकपा कैलालीको संगठन विभाग प्रमुखमा रणबहादुर चन्द चयन हुनुभएको छ। नेकपा कैलालीको बैठकले चन्दलाई संगठन विभाग प्रमुखको जिम्मेवारी दिएको हो।
तत्कालीन नेकपा एमालेका जिल्ला सचिव समेत रहेका चन्दलाई कार्यालय प्रमुखको जिम्मेवारी समेत दिएको नेकपा कैलालीले जनाएको छ। यस्तै संगठन विभागको उपप्रमुखमा नवीन धामी चयन भएका छन्। तत्कालीन माओवादी केन्द्रका धामीलाई उपप्रमुखको जिम्मेवारी दिएको नेकपाले जनाएको छ।
एसटीएस न्युजमा अब एकैछिन ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक।
कञ्चनपुरको महाकाली नगरपालिकामा सुक्खा बन्दरगाह निर्माणका लागि प्राविधिक अध्ययन सुरु। सामुदायिक वनको 1000 बिघा क्षेत्रफलमा सुक्खा बन्दरगाह बन्ने। सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या 10,000 नजिक पुग्दै दशैंपछि संक्रमितको संख्या बढे पनि परीक्षणको दायरा अझै बढेन। सुदूरपश्चिमका विभिन्न अस्पतालमा यसै वर्ष 510 बेड थपेर स्तरोन्नति गरिँदै बेड खरिदका लागि मात्रै संघीय सरकारबाट 5 करोड 10 लाख विनियोजन। कम्युनिस्ट सरकारको नीति पनि पुँजीपतिलाई नै पोस्ने भएपछि स्वरोजगारमा संलग्न मजदुरको बिचल्ली। अटो रिक्सा भित्रिएपछि 3000 भन्दा बढी रिक्सा चालक विस्थापित।
ब्रेकपछि एसटीएस न्युजमा स्वागत छ। अब बाँकी समाचार। सेती प्रादेशिक अस्पताल, महाकाली अस्पताल र पहाडी 7 जिल्ला अस्पतालका लागि शैय्या अर्थात् बेड खरिदका लागि संघीय सरकारले 5 करोड 10 लाख बजेट पठाएको छ। अस्पतालहरूमा 510 बेड खरिदका लागि पत्र आएको प्रदेशको सामाजिक विकास मन्त्रालयले जनाएको छ।
मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्कीले सङ्घीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पतालहरूमा बेड खरिदका लागि बजेट सुनिश्चितता पठाएको जानकारी दिनुभयो, तर रकम भने विनियोजन गरिएको छैन। सोही सुनिश्चितताका आधारमा प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले शय्या खरिद गर्न सूचना प्रकाशन गरेको छ। प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रका निमित्त प्रमुख डाक्टर निरज अर्यालले शय्या खरिदका लागि सूचना जारी गरिएको बताउनुभयो।
सुदूरपश्चिमभरिका स्वास्थ्य संस्थाहरूमा चाहिँ 510वटा शय्या थप्ने भनेर सङ्घीय सरकार आदेशअनुसार चाहिँ प्रदेश सरकारले चाहिँ पहल सुरु गरिसकेको छ। यो चाहिँ टेन्डर नोटिफिकेसनमा गइसकेको छ। कार्तिक 26-27 गते यसको टेन्डरको अन्तिम दिन छ। 510वटा बेड चाहिँ हामीले चाहिँ सुदूरपश्चिमभरिका अस्पतालहरूमा पुराना बेडहरूलाई रिप्लेस गर्दै जिल्ला अस्पतालहरू पनि अब अहिले 15 बेड 25 बेडबाट 50 बेडमा स्तरोन्नति गर्ने भनेर निर्णय भइसकेको हुनाले ती बेड सङ्ख्यालाई समेत मध्यनजर गरेर यो 510 बेड चाहिँ अस्पताल बेडहरू थपिन लागेको हो।
अस्पतालहरूमा पुराना बेड प्रतिस्थापन गर्न खरिद गर्न लागि हो, तर अस्पतालहरूले भने शय्या वृद्धिले मात्र कोरोनासँग लड्न नसकिने बताएका छन्। तर नयाँ खरिद गरिएका शय्याको व्यवस्थापन गर्न भौतिक संरचनाको अभाव देखिएको छ। महाकाली अस्पताल र सेती प्रादेशिक अस्पताललाई 50 शय्याको अनुमति छ। अस्पताल व्यवस्थापन समितिले शय्या थप गरेका छन्। सङ्घीय सरकारले शय्या वृद्धिका लागि रकम दिने र शय्या वृद्धिका लागि समेत निर्णय र निर्देशिका तयार हुने प्रदेशको सामाजिक विकास मन्त्रालयको दावी छ। सेती प्रादेशिक अस्पताल अहिले 125 बेडमा सञ्चालन भइरहेको छ। प्रादेशिक अस्पतालले 50 शय्याको कोरोना अस्थायी अस्पताल समेत सञ्चालन गरेको छ। 175 शय्या बढी अहिले सञ्चालनमा रहेको सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो।
प्रदेशभरिको यो रेफरल सेन्टरको रूपमा अस्पताल भएको नाताले त्यो जनरल जुन 5 बेडको आइसियु छ त्यो चाहिँ एकदमै अपर्याप्त छ भन्ने कुरा सबैलाई थाहा छ। सेवाग्राहीहरूको चाप बढी छ होइन, जटिल किसिमका बिरामीहरू बढिराखेका छन्। त्यो हिसाबले हाम्रो कोभिड बाहेक अन्य बिरामीहरूको लागि 5 बेड मात्रै उपलब्ध छ हाम्रो यस अस्पतालमा। यत्रो प्रदेशभरिको रेफरल सेन्टरको रूपमा 5 बेड भनेको त अपर्याप्त हो नै, अनि त्यसमा सेवाग्राहीहरूको गुनासो बढ्छ नै। त्यो हिसाबले हामीले भावी योजना बनाएका छौँ र चाँडै नै हामीहरू 15 बेडसम्म अझ एक्सटेन्सन गर्ने हाम्रो योजना छ। त्यसको लागि हाम्रो सबै प्रदेश सरकारसँग, अब हामी त प्रदेश सरकार मातहतको अस्पताल हो होइन, हाम्रो समन्वय भइराखेको छ उहाँहरूसँग। मतलब प्रदेश सरकारले पनि मतलब योजना बनाएर ल्याउनु भन्नुभएको छ, हामीले त्यो योजना बनाएर पेस गरेका छौँ।
कोरोना संक्रमितको उपचारका लागि आइसियु र भेन्टिलेटर सेवा अनिवार्य भए पनि सुदूरपश्चिममा भने शय्या विस्तारमा ध्यान केन्द्रित भएको हो। औसतमा दैनिक 30 जना संक्रमित भेटिरहेको सुदूरपश्चिममा कोरोना संक्रमितका लागि मात्र भनेर सेती प्रादेशिक अस्पतालमा 5वटा भेन्टिलेटर सहितका 13 शय्याको आइसियु सेवा उपलब्ध छ। तर अन्य अस्पतालमा कोरोना संक्रमितको उपचारका लागि अझै आइसियु र भेन्टिलेटर सेवा विस्तार भएको छैन। तर प्रदेशको सामाजिक विकास मन्त्रालयले भौतिक संरचना समेत वृद्धि गरिने जनाएको मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र कार्कीले बताउनुभयो।
510 बेड जुन चाहिँ थप्ने भनेर हामीले चाहिँ छ, त्यसको टेन्डर भइसकेको छ। टेन्डर गरेर खरिद प्रक्रियामा त्यो गइसकेको छ। अब अहिलेको उसमा एउटा खुसीको कुरा के छ भने जुन जिल्ला अस्पतालहरू 15 बेडका थिए तिनी सबै जिल्ला अस्पतालहरू अब हाम्रा 50 बेडका हुन्छन् र महाकाली र सेतीमा जुन 50 बेडको थियो अब 200-200 बेडका हुन्छन् यिनीहरू। त्यही भएर अब बेडको त सङ्ख्या थपियो, तर अब समस्या अर्को पाटो चाहिँ छ, चुनौती थपिया छ फेरि। अब त्यही किसिमको अब जनशक्तिको व्यवस्थापन गर्ने पाटो चाहिँ अर्को पाटो चाहिँ रहेको चाहिँ छ। बेड सङ्ख्या थप्ने त भन्यौँ हामीले, त्यसको लागि बेड खरिद गर्नको लागि टेन्डर प्रक्रिया पनि सुरु भइसकेको छ।
सेती र महाकाली अस्पतालमा समस्या नभए पनि पहाडी जिल्लाहरूमा समस्या हुन सक्ने देखिएको प्रदेशको सामाजिक विकास मन्त्रालयले जनाएको छ।
प्रदेश राजधानीमा ठूलो संख्यामा विद्युतीय ई रिक्सा र अटो रिक्सा भित्रेपछि परम्परागत पाइडल रिक्साहरू विस्थापित भएका छन्। प्रविधि र पुँजीको उपलब्धताले विकासमा फट्को मारे पनि मजदुरी गरी खाने विपन्न वर्ग भने पेसाबाटै विस्थापित भएका छन्। पैदल रिक्सा तानेर जीविका चलाइरहेका मजदुरका लागि सरकारले उत्थानका कार्यक्रम नल्याउँदा उनीहरू गरिबीको खाडलमा पुरिँदै गएका छन्।
विद्युतीय रिक्सा र अटो रिक्सा सञ्चालनमा आएपछि वर्षौंदेखि सञ्चालनमा रहेका पाइडल रिक्सालाई अहिले यात्रु पाउनै समस्या परेको छ। धनगढी बजारमा वर्षौंदेखि रिक्सा चलाइरहनुभएका सैना चौधरीले सवारी नपाएर सामान ढुवानी गरेर दैनिक घर खर्च चलाउनु परेको बताउनुभयो।
कमजोर आर्थिक अवस्थाका कारण उहाँले सानै उमेरमा रिक्सा चलाउन सुरु गर्नुभएको थियो। विद्युतीय रिक्सा र अटो रिक्सा चल्दा पैदल रिक्साले यात्रु नपाउँदा अहिले उहाँको आम्दानी घटेको छ। तर 4 वर्ष अघिसम्म पैदल रिक्साको कमाई राम्रो थियो। धनगढीमा नगर बस र अटो रिक्सा चल्न थालेपछि सैना जस्तै हजारौं रिक्सा चालकको कमाई स्वाट्टै घट्यो। यात्रुहरू सजिलो र छिटो सवारी साधन खोज्दै नगर बस र अटो रिक्सा चढ्न थालेपछि कमाई घटेको उहाँ बताउनुहुन्छ।
यो अटो रिक्सा चलेर हजुर यसमा सवारी पनि बस्दैनन्। अब केही लोड पायो भने मात्रै कमाइ हुन्छ, नत्र केही हुँदैन। यताउति यस्तै घुमी काम कहिले हुन्छ कहिले हुँदैन। दिहाडी निक्लिन्न, कहिले निक्लिन्छ कहिले निक्लिन्न। त्यो लोड पायो भने मात्रै निक्लिन्छ, नत्र 150 200 यस्तै। त्यो रिक्साले त हुनै हुन्न जस्तो छ। अब अरू केही काम गरौँ भनेर सोचमा छौँ। अब गर्न केही काम गर्न सक्छौँ कि केही लेबर मजुरी गरेर त्यही काम गर्नुपर्छ, यो त छोड्नु पर्ने जस्तो छ।
नगर बस र अटो रिक्सा चलाउनु अघि दैनिक 1000 रुपैयाँसम्म कमाउने गरेका पैदल रिक्सा चालकहरूमध्ये धेरै पेसाबाट विस्थापित भएका छन्। केहीले ऋण खोजेर अटो रिक्सा किने भने केहीले अहिलेसम्म पैदल रिक्सा नै चलाइरहेका छन्। त्यतिबेला दैनिक 1000 भन्दा माथि कमाई गर्ने रिक्सा चालक अहिले दिनमा मुस्किलले 200-300 रुपैयाँ कमाउँछन्। धनगढी 12 गेटाका सग्राम चौधरीले पैदल रिक्सा चढ्ने यात्रु नपाउँदा दिनभर पर्खाइमा बस्नु परेको गुनासो गर्नुभयो। तर घर खर्च चलाउन आजभोलि सामान ढुवानी गर्दै आएको उहाँले बताउनुभयो। ई रिक्सा र अटो रिक्सा भित्रिएपछि परम्परागत पाइडल रिक्सा मात्रै विस्थापित भएनन्। ई रिक्सा र अटो रिक्सा किन्न नसक्नेको आय आर्जन नै सुक्यो। विपन्न परिवारका मान्छेले ई रिक्सा र अटो रिक्सा किन्न नसकेपछि उनीहरूले यो पेसा पनि छाडे। रिक्सा चलाएरै छोराछोरीको स्कुल फीदेखि घर खर्च समेत व्यवस्थापन गर्दै आएका सुरज चौधरीका अनुसार दैनिक 500-700 को कमाइले गुजारा चलाउन मुस्किल भएको दुखेसो पोख्नुभयो।
काम गर्ने, ढुवानी गर्ने, यसैले काम चलाउने, गुजारा गर्ने। अब यो अटोमा त कोही पनि बस्दैन, यो पैदल रिक्सामा। अब त्यसैमा गर्छु, त्यसैमा खानेपिने सबै।
केही वर्ष पहिले कैलालीमा मात्रै करिब 3000 पाइडल रिक्सा दर्ता थिए, तर अहिले मुस्किलले 200 जति बाँकी छन्। यातायात व्यवस्था कार्यालय कैलालीको तथ्याङ्क अनुसार अहिले कैलालीमा 8000 भन्दा बढी ई रिक्सा दर्ता भएका छन्। सुरुमा 3 लाख भन्दा बढी मूल्य पर्ने ई रिक्सा तथा अटो रिक्सा किन्न नसक्ने मजदुरका लागि सरकारले केही कार्यक्रम ल्याउनेमा मजदुर आश्वस्त थिए। सानो लगानी गरेर पसिना बगाई स्वरोजगारमा लागेका मजदुरका लागि सरकारले कुनै कार्यक्रम तथा योजना ल्याएन। यसैको फलस्वरूप धनगढीमा मात्रै 2000 रिक्सा मजदुर पेसाबाट पलायन भए।
दार्चुलाको लेकम गाउँपालिकामा पूर्व असैको हत्या भएको छ। लेकम गाउँपालिका वडा नम्बर 4 टकनाका पूर्व प्रहरी सहायक निरीक्षक तेज बहादुर पालको शनिबार राति हत्या भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ।
दार्चुलाका प्रहरी प्रवक्ता भास्कर चन्दले घरभन्दा करिब 500 मिटर टाढा पालको शव फेला परेको बताउनुभयो। पूर्व प्रहरी सहायक निरीक्षक पालको टाउकोमा लट्ठीले प्रहार गरेर हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। फरार रहेका हत्या आरोपीलाई पक्राउ गरेको छ। हत्यापछि फरार रहेका सोही ठाउँका 32 वर्षीय रमेश पाल पक्राउ परेका हुन्। दार्चुलाकै नौघाट गाउँपालिकाबाट 14 जना जुवाडे पक्राउ परेका छन्। वडा नम्बर 3 खार गाउँबाट 60,400 नगदसहित 14 जना जुवाडेलाई पक्राउ गरेको दार्चुलाका प्रहरी नायब उपरीक्षक पदम बहादुर विष्टले जानकारी दिनुभयो। पक्राउ पर्नेमा नौघाट गाउँपालिका वडा नम्बर 3 का रमेश सिंह ठगुन्ना, राय सिंह ठगुन्ना, रामसिंह ठगुन्ना, बसन्त ठगुन्ना, मनवीर ठगुन्ना, नन्तु ठगुन्ना, दानसिंह धामी, मानसिंह ठगुन्ना, करण सिंह ठगुन्ना, जगत सिंह ठगुन्ना, देव सिंह ठगुन्ना, मानबहादुर ठगुन्ना, पदम सिंह धामी र तेज सिंह ठगुन्ना छन्। यसैबीच कैलालीको गोदावरी नगरपालिका 2 अत्तरियामा रहेको प्रतीक्षालयमा बेवारिसे शव भेटिएको छ। इलाका प्रहरी कार्यालय मालाखेतीका प्रहरी नायब परीक्षक भरत चौधरीले शनिबार साँझ प्रतीक्षालयमा बेवारिसे शव भेटिएको बताउनुभयो। अन्दाजी 60 वर्षीय महिलाको शव भेटिए पनि पहिचान नखुलेको प्रहरीले जनाएको छ।
समाचार सक्नु अघि अन्तमा मुख्य समाचार पुनः एकपटक।
कञ्चनपुरको महाकाली नगरपालिकामा सुक्खा बन्दरगाह निर्माणका लागि प्राविधिक अध्ययन सुरु। सामुदायिक वनको 1000 बिघा क्षेत्रफलमा सुक्खा बन्दरगाह बन्ने।
सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या 10,000 नजिक पुग्दै दशैंपछि संक्रमितको संख्या बढे पनि परीक्षणको दायरा अझै बढेन। सुदूरपश्चिमका विभिन्न अस्पतालमा यसै वर्ष 510 बेड थपेर स्तरोन्नति गरिँदै बेड खरिदका लागि मात्रै संघीय सरकारबाट 5 करोड 10 लाख विनियोजन। कम्युनिस्ट सरकारको नीति पनि पुँजीपतिलाई नै पोस्ने भएपछि स्वरोजगारमा संलग्न मजदुरको बिचल्ली। अटो रिक्सा भित्रिएपछि 3000 भन्दा बढी रिक्सा चालक विस्थापित।
हवस् त, अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।